आम जनमानसको काँधमा चढेर नेताहरू सत्तामा पुग्छन्, तर सत्तामा पुगिसकेपछि नेताले जानेकै भनेको कमिसन खानु, भाइ भतिजावाद गर्नु, आफ्नैहरूलाई हेप्नु, गुन्डागर्दी गर्नु, त्यति मात्रै हो। तर अब जनताले बुझिसकेको छ, जसरी भारतीय जनता पार्टीको क्रेज पहाडमा बढिरहेको छ, भारतीय जनता पार्टी नै आम जनमानसको निम्ति बनेको पार्टी हो भनेर जनताले बुझिसकेको छ। अनि यो प्रति जुन ढलाउ दिनोदिन हाम्रो बढ्दै गएको छ, विशेष गरेर पहाडी क्षेत्रका हाम्रा कालेबुङ है अनि दार्जिलिङ क्षेत्रका हाम्रा जति पनि कुनै पनि सङ्घ संस्था होस् अथवा आम नागरिक होस्, दैनिक रूपमा हामीसँग जोडिरहेका छन् र हामी सबैले त्यही आश्वस्त गर्छौँ, हामी हाम्रो पेट भर्न आएका होइनौँ, हामी आफ्नो व्यक्तिगत ढिकुटी भर्न आएका होइनौँ। हाम्रो इच्छा छ कि आम जनमानसले अहिलेसम्म नपाएको सहुलियतहरू, सुविधाहरू पाउनुपर्छ, खोसिएको अधिकारहरू पाउनुपर्छ, कमानवासीले वनवासीले प्रजापट्टाको अधिकार पाउनुपर्छ, कमानवासीले सिन्कोनावासीले मिनिमम वेज पाउनुपर्छ होइन। जति पनि सहुलियतहरू काटिएको छ, जस्तो गरिबहरूको छानो चुनेछ, अब बर्खा लाग्यो, घर बनिएको छैन है, आवास योजनामा व्यापक घोटाला भएर त्यो जम्मै बन्द भएको छ। तर जस्तो सरकारमा आइसकेपछि योपालि व्यापक रूपमा हामीले जति पनि गरिब दुखीका घरहरू छ प्रधानमन्त्री आवास योजना मार्फत हामी बनाउनेछौँ है। सँगसँगै आयुष्मान कार्ड तपाईँहरूलाई थाहै छ, दार्जिलिङको अवस्था कस्तो छ भने कसै पनि यदि अब म आफै पनि बिमार कुनै सिरियस कन्डिसनमा पऱ्यो भने मैले चन्दा उठाउनु पर्ने स्थिति सिर्जना भएको छ। यो त हामीले देखिरहेको छौँ है। हाट बजारतिर गएर है एउटा साउन्ड बक्स लगेर गीत गाएर चन्दा सङ्कलन गरेर उपचार गर्नुपर्ने स्थिति भइरहेको छ। यस्तो एकदमै कहाली लाग्दो स्थितिदेखि हामी अब उठ्नुपर्छ र भारतीय जनता पार्टीको सरकार बनिसकेपछि जुन आयुष्मान कार्ड छ त्यसमार्फत आम जनमानसले 5 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा नै भनौँ सम्म एउटा त्यसको अवसर पाउनेछन्। यस्तै
अहिले है विशेष रूपले हामीले विगत दिनमा मात्र है भाजपा पार्टी भयो, यसरी नै अन्य पार्टीहरू, आइजिएफको पार्टीहरू भयो, भएको प्रमुख पार्टीहरू, विभिन्न पार्टीहरूमाथि है अहिले आक्रमण हुने यहाँनिर भइरहेको हामी देखिरहेका छौँ नि। यो विषयमा तपाईँ कसरी हेर्नुहुन्छ यो विषयलाई चाहिँ?
हो, यही कुरा बन्द हुनुपर्छ। तपाईँले देख्नुभयो भने हामीले कसैलाई पनि है, हाम्रो कार्यकर्ताहरूलाई हामीले कहिले पनि कसैलाई बाटो ढुक, ढुङ्गा हाना, विरोधको नारा लगाऊ है, घर डढाउ भनेको छैन। तर यिनीहरूले सिकेको कल्चर, यिनीहरूको संस्कार नै यही हो, किनभने यो त्यही संस्कारबाट जन्मिएका रुदेन सादा लेप्चा हुन्, त्यही पोलिटिकल कल्चरबाट जन्मेका अनित थापा हुन्। यिनीहरूले सिकाएको नै त्यस्तो, यिनीहरूको क्याडरको भनाइ, यिनीहरूको क्याडरको लेखाइ हेर्नुहोस् न, तपाईँले फेसबुकमा हेर्नुभयो भने कसैले राम्रो एउटा प्रोडक्टिभ समाजलाई र देशलाई फाइदा हुने एउटा एक लाइन पनि लेख्दैनन्।
भरत छेत्रीज्यूलाई है रम्बीमा मात्र है यहाँनिर हामीले भाइरल भइरहेको हामीले देखेको भिडियो सामाजिक सञ्जालमा होइन है, उहाँलाई चाहिँ एउटा हकी प्लेयरलाई उहाँलाई के भन्नु चाहनुहुन्छ?
सबैभन्दा ठुलो दुर्भाग्य हो यो। भरत छेत्री सुन्नुहोस्, भरत छेत्री आज भाजपाको प्रार्थी मात्र होइन नि, उनी त सबैभन्दा ठुलो देश भारतको सबैभन्दा देश, विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक देशको र भारतको एउटा हकी टिमको राष्ट्रिय टिमको पूर्व कप्तान पो त रुदेन सादा लेप्चा। अन्त उसको त्यो भरौटे छ नि यहाँ कमिसन उठाउने उत्तम न के भन्दो रहेछ नाम होइन, त्यस्तो होइन नि त, स्तर कहीँ माथि हो। गर्व गर्नुपर्छ भरत छेत्रीमाथि त कालेबुङवासीले मात्र होइन, म आफै पनि गर्व गर्छु, समग्र गोर्खा जातिले गर्व गर्नुपर्छ। त्यो ठाउँमा पुग्दा, त्यो स्तरसम्म पुग्दा भरत छेत्रीले कति कसरत गरे होला, कति मेहनत गरे होला, आफ्नो जीवनको अमूल्य समय, उसको इच्छाहरू कति त्याग गरे होला है। आज अन्य जातिमा भएको भए आज भरत छेत्रीको स्तर अलगै हुन्थ्यो, तर यहाँ त त्यही कल्चर, मैले अघि पनि भने त्यही कल्चर त व्याप्त छ। कमिसन खानु, कमिसन उठाउनु, अर्कालाई हेप्नु, त्यो मात्रै व्याप्त छ नि त। र त यो त दुर्भाग्य हो, रम्बीवासीले यो बुझ्नुपर्छ होइन। एउटा राम्रो मान्छे कालेबुङवासीले बुझ्नुपर्छ, एउटा राम्रो व्यक्ति, राम्रो छवि भएको, देशले नै चिनेको व्यक्ति आज प्रार्थीको रूपमा पाउनु यो भाग्यको कुरा हो। नभए फेरि 5 वर्ष रुनुपर्छ होइन, फेरि 5 वर्ष म भन्दैछु, फेरि 5 वर्ष रुनुपर्छ हो।
अनित थापाज्यूले त है बारम्बार शान्तिले भन्ने कुरा उहाँले बारम्बार भनिरहनुहुन्छ नि, त्यसमा के भन्न चाहनुहुन्छ?
जनता सुन्नु सुन्नु, फेरि जनतालाई लठुवा भन्ने छन् नि, फेरि लठुवा भन्छन्, लठुवाले मलाई भोट हाल्यो, लठुवा नै हो, यिनीहरू सोच्छन्। रुदेन सादा लेप्चा अनित थापा सोच्छन् जनतालाई 500 2000 दियो भने, एक बोतल बियर खुवायो भने, मासु खुवायो भने भोट हालिहाल्छन् भनेर, त्यो गरेर लठुवा भनेको हुन्। युवाहरूले बुझुन् अब, जो जो रुदेन सादा लेप्चाको पछाडि हिँड्दैछन्, अनित थापा को पछाडि हिँड्दैछन्, उनीहरूको नजरमा तपाईँहरूको औकात ठुलो छैन है भाइ। 500 र 2000मा तपाईँहरू लुरुक्क परेर उनीहरूको पैताला मुनि पर्छ भन्ने उनीहरूको सोच छ। योपालि उनीहरूलाई तपाईँहरूले पनि हराउनुपर्छ। तपाईँहरूले जो जो हिँड्दैछ रुदेन सादा लेप्चासँग, जो उनीहरूको पार्टीसँग जो जो छ, उनीहरूले पनि उनीहरूको विरुद्धमा भोट गर्नुपर्छ, किनभने यो भोट तपाईँको लागि पनि हो। यो भाजपा प्रार्थीको, भाजपाको अलायन्सको लागि मात्र होइन, समग्र त पहाडको कालेबुङ, दार्जिलिङ, खरसाङ, लगायत तराई डुवर्सको समग्रतामा विकास सँगसँगै यो गोर्खा जातिहरूको दीर्घकालीन मागको निम्ति पनि योपालि भारतीय जनता पार्टीको उम्मेदवारहरूले जित्नुपर्छ। किनभने पश्चिम बङ्गालमा भारतीय जनता पार्टीको सरकार बनिन्छ, न अनित थापाको बनिन्छ न अजय दाजुको बनिन्छ।
विशेष
यो पहाडको यो नगरपालिकाको चुनाव होइन नि त, यो जिटिए चुनाव होइन। बरु भोट खेरो नफाक्नु, एकै भोट भए यता दिनु प्रजातान्त्रिकको भाइहरूले पनि।
भाजपा पार्टी चाहिँ धोकेबाजी पार्टी हो भनिरहेको हामी सुनिरहेको हुन्छौँ होइन। अनि अहिले होइन टिएमसीको विशेष पार्टी, टिएमसीको विशेष रूपले है उच्च नेतृत्वहरू पनि अहिले भाजपामा सामेल भइरहेको हामी देखिरहेका छौँ होइन।
भन्ने त को छन् र जसले धोका
यसलाई त कसरी हेर्नुहुन्छ तपाईँ?
विश्वास हो नि त। यत्रो वर्ष बिचरा टिएमसीमा खट्यो खट्यो केही पनि पाउँदैन, ढाँटेको छ र त भाजपामा आयो त। अब भाजपालाई ढन्टो भन्ने त को छ भने त? त्यही रुदेन सादा लेप्चा, त्यही अनित थापा त हो। अरू त कसले भन्दैछ? भनेको छैन नि त। जनताले त माया गरेको छ र पो भोट हाल्छ त। जनताले माया गरेको छ र पो अनित थापा आफ्नै बुथमा हार्छ त। जिटिएको चेयरम्यान आफ्नै बुथमा हारेको होइन 2024मा। अन्त भारतीय जनता पार्टी ढन्टुवाकै ऊ ढन्टुवा हो। ढन्टुवा को भइरहेछ, कसले ढाँटेको छ? मैले हिजो अस्ति मात्रै एउटा भिडियो हेर्दै थिएँ, रुदेन सादा लेप्चाले ज्यूले विधायक हुँदाखेरि त्यो ठाउँमा पहिल्यै के अरे बाटो बनाउँछु भनेर बाचा गरेको रहेछ। यो पालि पनि त्यही बाचा गरिराखेर आयो। 5 वर्षमा एउटा बाटो बनाउन नसक्ने, तर खोला नाला चाहिँ सखा पार्ने, बलुवा बेच्ने, माटो।